रवि सरको पनि एन्ट्री भइसकेको छ यसरी हो। हाम्रो रवि सर पनि आइसक्नु भएको छ। यस्तो रहेछ है हाम्रो स्टुडियोमा चाहिँ। गुड इभिनिङको टाइम छ होइन। अन्त म अहिले स्टुडियो आइरहेको छु होइन यता। अन्त आज मेरो स्टुडियोमा बिहाइन्ड the सिनको भ्लग छ भन्दाखेरि चाहिँ आज यसो सुन्नुमा आउँदाखेरि हाम्रो एमएलए सर र यता रवि सर आउनु हुँदै रहेछ हाम्रो यता लबुदा भ्लग्सको थ्रुबाट होइन। अन्त यता अब अहिले हाम्रो लबुदा भ्लग्स यता बसिरहनु भएको स्टुडियोमा हो। अब म देखाउने छु। अन्त दाकोबाट हल्का एक दुईवटा जानकारी लिउँ न होइन। यस्तो सेटअप छ। अन्त हाम्रो यता लबुदा भ्लग्स बसिरहनु भएको छ। अन्त आजको यसो त को छ होला गेस्ट यसो भनिदिनु पऱ्यो तपाईँले होइन।
आजदेखि चाहिँ हामीले कतिवटा चाहिँ अब पोलिटिकल होइन एपिसोड पोडकास्ट पनि गर्ने भनेर सोचेको छौँ। र आजको हाम्रो गेस्ट चाहिँ अहिलेको हाम्रो एमएलए सर होइन, रुदेन सादा लेप्चा सर हुनुहुन्छ। र यसरी नै हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर चेयरपर्सन होइन रवि सर हुनुहुन्छ है। अब आज हाम्रो के अरे पोडकास्टमा चाहिँ अब रमाइलो पोलिटिकल गफ हुनेछ क्या। पोलिटिकल गफ भन्नाले फेरि यो होइन कि कसैलाई माथि पुऱ्याएर कसैलाई मुनि झार्ने होइन। बजारमा चलिरहेको हल्लाहरूको प्रश्न हामी सोध्नेछौँ है, उहाँहरूले एन्सर दिनुहुनेछ है। रमाइलो पनि हुनेछ, मजा पनि आउनेछ है। कतिवटा कडाकडी क्वेसनहरू पनि हुनेछ है, सोध्नेछौँ है कालिम्पोङमा के भइरहेको छ होइन, र फ्युचर प्लानिङहरू कालिम्पोङको विषयमा त्योहरू क्वेसन हुनेछ, मजा आउनेछ।
सोध्ने सर।
तपाईँले फुल हेर्नु भिडियो हेर्नुको लागि चाहिँ तपाईँले the Himalayan echoes पोडकास्टमा पनि हेर्नु सक्नुहुनेछ है, युट्युब च्यानल, फेसबुक च्यानलमा र त्यसरी नै लभुको भ्लगमा पनि VICK वा विकी थापा है मेरो पेजमा पनि फेसबुकमा तपाईँले हेर्नुहुनेछ है। यो चाहिँ हाम्रो फर्स्ट पोलिटिकल गेस्टहरू हुनुहुन्छ है, पोलिटिसियनहरू हुनुहुन्छ। र अरू पनि हामी ल्याउँछौँ, अरू पोलिटिसियनहरू पनि ल्याउँछौँ है, विभिन्न पार्टीको पोलिटिकल राम्रो राम्रो मान्छेहरू है। गफ क्या पोलिटिकल गफ पनि हुनुपर्छ भन्ने हामीले सोच राखेर अब पोलिटिकल पोडकास्ट चाहिँ सुरु गरेको छौँ आजदेखि चाहिँ।
लौदाले भनिदिइहाल्नु भयो। अब सेटअप चाहिँ यस्तो खालको भइरहेको छ आजको होइन। यता टिभी पनि टक्कै यसरी अब एरेन्जमेन्ट सेरेन्जमेन्ट यसरी अब होइन। अब अहिले त फिलहाल हामी गेस्टलाई पर्खिरहेको छ होइन। अब स्टुडियोको अब नयाँ सेटअपहरू के हो कसो भनेर हल्का भनिदिने छ।
स्टुडियोमा चाहिँ एकदम अब गो फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली, पुरा एकदम एक्वाटिक प्लान्ट्सहरू पुरा है। अब जस्तो देखिरह प्लान्ट्सहरू यहाँ है, अब नयाँ प्लान्ट्सहरू थिएन, अब प्लान्ट्सै प्लान्ट्स भएको छ हो। अब यो मेरो स्कुलको भएको मेरो पुरानो क्यामेराहरू होइन। अब एस्थेटिक फिल्डको लागि अब है बिस्तारै इम्प्रुभ हुँदैछ केटाको है। आज बवाल गेस्ट है, अब के भन्ने है, मैले सर र चेयरपर्सन है श्री लबुवाला हुनेछ। फर्स्ट पोलिटिकल हो, अब लबुदालाई कडा क्वेसन बनाएको छु है, सोध्नुपर्छ।
के के क्वेसनहरू सोध्ने छ दा?
अप्ठ्यारै छ क्वेसन।
के लेखिसकेको छ? ए लेखिसकेको छ
के अरे हामी गो पेपरलेस हो क्या हामीले, अब यो त खतराको मैले गरेको होइन, बट अनलाइन क्या पिडिएफमा पठाइदिएको छु।
होइन। यसो वेटिङ गरिरहेको छ अहिले बाहिर बसेर होइन। हाम्रो रवि सरलाई अन्त हाम्रो लौदा पनि तल सडकमा पर्खिरहनु भएको छ हाम्रो गेस्टलाई। यसरी अब आउनै भएको छैन, के गर्नु है, फाटक आइपुग्यो भनेर भन्नुहुँदैछ। रहेछ नि त कुरा। अब फर्स्ट एमएलए ल्याउनु लागि चाहिँ हाम्रो लौदा पर्खिरहनु भएको छ हो।
बुझल भन्न भाइ। ल ल ल
रवि सरलाई ल्याउनु लागि चाहिँ दा आउने रहेछ हो। त्यसले गर्दा यस्तो प्लान भइरहेको छ हो अहिले यता हो।
सर पनि उता फोन आएको थियो भर्खर, आउनु आँट्नुभयो है। हामीले इच एन्ड एभ्री गेस्टलाई हामीले रिसिभ गर्छौँ क्या, चाहे पोलिटिकल होस् या सोसलको है, जसलाई पनि हामी लिन्छौँ, किनभने गेस्ट भनेको गेस्टै हो क्या, गेस्ट भनेको भगवान् है। रमाइलो गफ हुन्छ क्या, मजा आउँछ।
दाले अभिषेकलाई त बाइकमा हालिकन दिएको, अहिले अभिषेक कहाँ पुगिसक्यो? अभिषेक त कहाँ पुग्यो?
हाम्रो काम चाहिँ यो मात्रै होइन, पोडकास्टमा मात्रै ल्याउने होइन, आउनुभयो सर हो।
आयो त आयो आयो।
पोडकास्टदेखि हामीले लिएर रियालिटी सोमा पनि लिएर जान्छौँ भनेर त्यो पुगाएको छौँ।
यसरी हाम्रो एमएलए सर आइसक्नु भएको छ। यसरी हो लौदा यता पिक गर्नु लागि रेडी हुनु भइसकेको छ। सर आइपुगिसक्नु भएको छ होइन। यसरी हाम्रो
पुगेछ त
एमएलए सर, एमएलए सरलाई रिसिभ गरिसकेको छ यसरी हो। दादा एमएलए सर जानुहुँदैछ माथि होइन। हाम्रो एमएलए सर पनि आइपुग्नु भएको छ यसरी। एमएलए सर पनि हो यसरी। स्टुडियोमा चाहिँ यसरी हाम्रो एमएलए सर पनि आइपुगिसक्नु भएको छ यसरी।
चेयरम्यान पनि निस्किनुपर्छ।
किन पुलिस आएको म भनेर सोचिरहेको होला हो। एमएलए सर आइरहेको छ। अन्त गार्डहरू यसो रुँगिरहेको छ एमएलए सरलाई। हाम्रो एमएलए सर र लबुदा बसेर टिभीमा हेर्नुहुँदैछ कसरी बोल्दैछ के बोल्दैछ एमएलए सर बसेर हो।
म आफूले आफूलाई चिनाउनु तर पनि तर के छ कि भयो
अन्त पुरानो हाम्रो पहिलाको पोडकास्टहरू हेर्नुहुँदैछ यसरी हो।
ओपन हामीले एउटा भिडियो निस्किँदैन भने मेसेजहरू आउँछ।
इन्जोयमेन्ट गर्नुहुँदैछ हाम्रो पुरानो पोडकास्ट। यसरी चाहिँ हामी यता अहिले रवि सरलाई पर्खिरहेको छौँ। सर आइपुगिसक्नु भएको छ हो। सबैजना केटाहरू रवि सरको पनि एन्ट्री भइसकेको छ यसरी हो। हाम्रो रवि सर पनि आइसक्नु भएको छ यसरी पोडकास्टको लागि हो। रवि सर पनि आइहाल्नुभयो। अन्त यसरी अब हाम्रो पोडकास्टको सुरु हुन आँटेको छ। पनि आइपुगिसकेको छ यसरी हो। अन्त यसरी क्यामेरा एङ्गलहरू मिलाउनु हुँदैछ।
कहाँदेखिको एङ्गलमा के देख्ने कस्तो देख्ने भनेर हो। यस्तो खाले गरेर चाहिँ अब उताको एङ्गल भयो यता होइन। अन्त उता गोप्रो पनि अन गरिसकेको छ यसरी।
मलाई
लबु पनि यसरी भित्र हुनुहुँदैछ।
उहाँ आफै भन्नु फर्स्ट टाइम
लबु दा, एमएलए सर अन्त हाम्रो रवि सर आइसक्नु भएको छ यसरी यता।
कति बेला माथि
यसरी गफहरू गर्नुहुँदैछ अहिले।
तर गीत त भयङ्कर लेखेको नि हौ।
यसरी हाम्रो यता गोप्रो पनि अन भइसकेको छ। यसरी अब अर्को क्यामेरा पनि अन गर्नुहुँदैछ यसरी हो। यसरी चाहिँ हाम्रो पोडकास्ट सुरु हुन आँटेको हो। अर्को लागि माइकहरू मिलाइदिनु हुँदैछ दाले हो।
हामीले सुनेको कालिम्पोङको सत्य भयो।
दालाई कस्तो, सरलाई कस्तो प्रकारले कम्फर्टेबल हुन्छ भनेर होइन।
लम्बु परिवारले चाहिँ आफ्नो बिल्डिङ चाहिँ 1 करोड बक्सिसकेको छ साथीहरूले।
लबु दा उता बसिरहनु भएको छ। अनि त्यसरी हाम्रो क्यामेरा माइकहरू मिलाइदिनु भएको छ, क्यामेरा मिलाइदिनु छ र सरलाई सोध्नु हुँदैछ हो।
हेडफोन लाउनु बोल्ने चाहिँ के हो?
ए बनाउँदाखेरि
होइन,
लगाइसक्नु भएको छ हो। अन्त यसरी अब सरहरू बिस्तारै रेडी हुनुहुँदैछ पोडकास्ट गर्नुको लागि यसरी हो।
खोइ त्यहाँ देख्दैन।
यहाँ त होइन सर।
यसरी सरले पुरा डिजाइन हुँदैछ।
You ready?
सबै रेडी हुनुहुन्छ।
1 2 3 start.
यसरी अब हाम्रो पोडकास्ट सुरु हुन आँटेको हो।
Live हाम्रो सर होइन, एडिट लाइभ होइन,
लाइभ हुँदैन सर, काट्दै
राम्रो बोल्नु।
लाइभ हो भनेर सोध्नुहुँदैछ सरले हो। यसरी अब हाम्रो दाले उयो
हेलो एभ्रिवान, सबैलाई स्वागत छ the Himalayan echoes podcast अनि लभु ब्लगमा। र आज चाहिँ हामी अलिकति नौलो गर्नेवाला छौँ क्या। नौलो भन्नाले राजनैतिक कुराहरू गर्नेवाला छौँ है। राजनैतिक कुरा गर्ने भन्दाखेरि कसैलाई माथि पुऱ्याएर कसैलाई मुनि झार्ने पनि होइन क्या। बजारमा चलिरहेको हल्लाहरू, हामीले देखिरहेको कतिवटा कुराहरू चाहिँ हामी गर्नेछौँ। र आजको हाम्रो गेस्टहरू चाहिँ अब राजनेता नै भनौँ न, राजनेताहरू नै हुनुहुन्छ है। पोलिटिक्स एकदमै पोलिटिसियनहरू नै हुनुहुन्छ है। ढिलो नगरी हामी गेस्टलाई इन्ट्रोड्युस गर्न चाहन्छौँ है। सर्वप्रथम चाहिँ हाम्रो अहिलेको हाम्रो एमएलए सर है, मिस्टर बुदेन सादा लेप्चा हुनुहुन्छ, तपाईँलाई स्वागत छ। र यसरी नै अर्को गेस्ट हुनुहुन्छ, सबैले चिन्ने नै कालिम्पोङको छोरो है, कालिम्पोङ म्युनिसिपालिटीका एडमिनिस्ट्रेटर चेयरपर्सन रवि प्रधान सर हुनुहुन्छ, तपाईँलाई पनि thank you है। धेरैवटा प्रोग्राम दिइरहेको छ है, तर बजारमा एउटा हल्ला छ।
यो सक्सेस हुन्छ मलाई लाग्छ।
क्यामेरा मिलाइसक्यो।
100 वर्षसम्म यो पानीले रविज्यूलाई सम्झिन्छ। म बेसी गर्छु।
हाम्रो अहिले यसरी डिस्कसन हो।
त्यही कारण जलन भएको है,
भनेपछि कालिम्पोङको लागि एउटा यो ठुलो उपलब्धि, खुसीको कुरा रहेछ।
साह्रो गरेको।
यो होस्, हामी पनि यही चाहन्छौँ कि सक्सेस होस्,
तर भोलि यसो पनि भन्छ है, उनीहरूले ल्याएको पैसा जस्तो उनीहरूको पैसा जस्तो पनि भन्छ है। त्यसो पनि भन्छ, उनीहरूले ल्याएको पैसा उनीहरूको गोजीको पैसा जस्तो सेन्ट्रल दिएको, स्टेटले दिएको, हेन त्यस्तो मूर्खहरू छ। हामीले ट्याक्स को हामीले जिएसटी चाहिँ सिमेन्टको काटेर गोजीमा राख्दैछ र
ट्याक्स चाहिँ उनीहरूले
बाँकी छ यतातिर।
राख्दैछ। हाम्रो
बनाउने दायित्व होइन र उहाँहरूले मात्रै बनाउनु सक्छ भन्ने पनि छैन र सबैजना मिलेर कालिम्पोङ बनाउँ भन्न चाहन्छु। र आजको पोडकास्ट पनि यही एन्ड गर्न चाहन्छु। Thank you very much.
त्यो चाहिँ हाम्रो पोडकास्ट सकिसकेको छ हो।
Thank you.
अन्त सरहरूले पनि अब पोडकास्टहरू गरिसक्नुभयो,
यो त दुइटा एपिसोडमा निकाल्दा जस्तो भयो।
गरम हुँदैछ सरहरूलाई हो। यसरी चाहिँ हाम्रो पोडकास्ट सकिसकेको छ।
त्यो हाइलाइट मेन मेन पोइन्टलाई बिचमा हाइलाइट।
अब अहिले त हेरौँ कति बोलिसक्यो भन्दाखेरि 1 घन्टा 20 मिनट 37 त्यसैसम्म बोलिदिनु हुन्छ हाम्रो सरहरू।
Reels बनाइकन
सानो कहाँ हो त?
कति मिनट कति भयो?
सरहरूको लागि चियाहरू आइसकेको छ यसरी।
स्टार सपमा बोलाएको छ त।
अब यता अब फोटोहरू खिच्न आँटेको छ सरहरूको यसरी।
भक्तेको चाहिँ अहिले म्यानेजर हो नि त।
सरहरू पोज दिनु हुँदैछ यसरी फोटो खिच्नु लागि।
त्यो दार्जिलिङ भक्ते दाइ।
उयो
र सरहरूले हो भक्ते भाइको भिडियो हेर्नु हुँदैछ एमएलए सर र रवि सरले यसरी स्टुडियोमा।
ड्याङ्गै घाम पो लाग्यो त हौ, यसले बारीमा काम गर्दै रहेछ र पो।
भक्ते भाइको भिडियो चल्दैछ हो। अन्त एमएलए सर र रवि सरले हेर्नु हुँदैछ।
जानु नि आफ्नो बाटो, न आफूले गर्छ न अरूले गरेको हेर्न सक्छ। लोदरे चाहिँ तेरो अनुहार छ, त्यो लोदरे अनुहार बोकेर त गाउँ गाउँ नडुल्ने, थुक्ला नि थुक्ला थुक्ला। अन्त घामको कुरा गरेको होइन, घाम आफू पश्चिमबाट झुल्केको छ, सुरु सुरु गर्दा आफू पनि फेरि गएपछि नि यो काँटाको बाटो तेरो हिँडाको लड्छ।
सबैजना सबैजना दाहरूले यसरी हेर्नुहुँदैछ। अनि सरहरू पनि सिरियस भएर भक्ते भाइको भिडियो हेर्नुहुँदैछ।
त्यत्रो केटा 18 वर्ष मुनिहरू रहेछ उनीहरू, 16 वर्ष।
यस्तै चुत्याहरूले गर्दाखेरि हाम्रो गाउँ समाज पनि असर पर्छ।
खै नानीको छ नि क्या, नानीको फेस त क्या उइसिने
सिरियस हेर्नुहुँदैछ हाम्रो एमएलए सर, रवि
ए चित्रे
बाबाले आफ्नो घर पनि बनाउँदैन, अर्को घर बनिनु पनि दिँदैन भन्छ नि।
सरहरूले यसरी।
हाम्रो हिल्सको चाहिँ नम्बर 1 यिनीहरू छ अहिले सोसियल मिडियामा
हुनु चाहिँ हो है।
अहिले हिल्समा
चाहिँ नम्बर 1 trending, नम्बर 1 social
खाइहाल्छ
number 1 trending भयो।
मिडियामा।
पोडकास्ट सकेर चाहिँ गइसक्नु भएको छ, यसरी जानुहुँदैछ हाम्रो सरहरू हो। यसरी अब जानुहुँदैछ हाम्रो सरहरू गइसक्नु भएको छ हो।
हुन्छ सर,
इफ तपाईँलाई मेरो च्यानल मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। सो मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्नेछु। धन्यवाद।